नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ कि संसदको पुनर्स्थापना त भएको छ, तर त्यो पुनर्स्थापनापछि नेपालको राजनीतिक बाटो चाहिँ कति सफा छ, कति प्रष्ट छ, अथवा बाहिर चर्चा चलेको छ कि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर। प्रधानमन्त्रीले हिजै मात्रै सम्बोधन गरेर म निराश भएको छैन, निराश हुनुपर्ने अवस्था पनि छैन भनेर जम्मा दुई वाक्यको यो सम्बोधनले नै प्रष्ट गर्छ कि प्रधानमन्त्री राजीनामा दिँदै हुनुहुन्न भनेर। नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो लागेको छैन। पार्टी प्राविधिक रूपमा अझै पनि एक रहेको छ। संसद त खुला हुने, तर यसपछि नयाँ सरकार गठन हुने वा यही सरकार नै निरन्तर रहने प्रश्नहरू थुप्रै रहेका छन्। र यसबीचमा प्रचण्ड माधव समूहले शेरबहादुर देउवासँग संवाद गरेका कुराहरू पनि आइरहेका छन् र यिनै कुराहरूले अबको सङ्केत के गरिरहेको छ, एउटा निकास प्रष्ट रूपमा यसले दिइरहेको छ कि अर्को एउटा गोल चक्करमा हामी फसिरहेका छौँ। आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीको नेता, जसलाई अहिले चल्तीको भाषामा केपी ओली समूह, प्रचण्ड समूह भनिन्छ। आज हामीसँग चाहिँ केपी ओली समूहको एकजना प्रखर नेता हुनुहुन्छ गोकुल वास्कोटा। तपाईँलाई स्वागत छ।
धन्यवाद जी प्रकाशजी।
प्रधानमन्त्रीले चालेको कदम चाहिँ गलत भनेर अदालतले बदर गरिदियो। अब यो प्रश्न नैतिकतासँग उठेको उठेन प्रधानमन्त्रीको,
विषय राजनीतिक थियो। मुद्दा परेपछि सर्वोच्च अदालतले त्यसको आफ्नो तर्फबाट संवैधानिक व्याख्या गर्यो। त्यसको हामी सम्मान गर्छौँ र त्यसलाई हामी कार्यान्वयनमा जान्छौँ। तर हाम्रा केही प्रश्न चाहिँ छन्।
कसप्रति?
सर्वोच्चको फैसलाले मुलुकको राजनीतिक जटिलतालाई निकास दियो त भन्ने प्रश्न छन् सबैसित, एउटा त्यो कुरा छ। त्यसो भएपछि यस विषयमा मैले अघि नै उल्लेख गरेँ कि अदालतको निर्णय त हामी मान्छौँ, कार्यान्वयनमा जान्छौँ, तर त्यसले राजनीतिक निकास चाहिँ दिएन। त्यसैले जे समस्या छ भनियो त्यसको राजनीतिक निकास दिने गरी त त्यो आएन, तर पनि हाम्रो सम्मान छ।
अदालतको फैसलाप्रति सम्मान भयो र आफूले गरेको एक्सन बदर भइसकेपछि त प्रश्न नैतिक रूपमा उठ्यो नि।
राजनीतिक प्रश्न हो, यहाँ कुनै नैतिक अनैतिकको प्रश्न छैन। बरु नैतिक प्रश्न तिनीहरूलाई छ जसले आफ्नो पार्टीको प्रधानमन्त्रीका विरुद्ध हरकत गर्नसम्म गरे, उनीहरूलाई नैतिकताको प्रश्न नहुने। प्रधानमन्त्रीले, जनताबाट निर्वाचित प्रधानमन्त्रीले संविधानमा भएकै व्यवस्था धारा 85 त छ, परिकल्पना त छ, संसद विघटन हुन्छ भन्ने, निर्वाचन चाहिँ घोषणा भएपछि 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यसको मतलब प्रतिनिधि सभा भङ्ग भए पनि नभए पनि भन्ने खालको कुरा चाहिँ त्यहाँका चुनावी कुरा त छँदैछ। त्यसैले त्यो कुनै गैर संवैधानिक कदम थिएन, त्यो राजनीतिक कदम हो। र अर्को एउटा चिज चाहिँ मैले बताउनुपर्छ विनम्रतापूर्वक, त्यो के हो भने प्रधानमन्त्रीले, त्यसमाथि बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ नि। संसारभरिको लोकतान्त्रिक अभ्यास त्यही हो, प्रचलन हो, मान्यता हो। त्यो त बेलायतमा छ, त्यो त जापानमा छ, छैन, त्यो त इजरायलमा छ, छैन।
हाम्रो संविधानले चाहिँ दिएर रहन्छ त्यो ठाउँ।
किन नदिनु? दिएको छ, थियो। अब खैर सर्वोच्चको व्याख्या आइसकेपछि अहिले हामी त्यसमा जान चाहन्नौँ, त्यसलाई हामी सम्मान गर्छौँ र हामी राजनीतिक नै समाधान गर्छौँ र अरू कानुनी समाधान नै गर्छौँ। त्यसैले प्रधानमन्त्रीले
प्रधानमन्त्रीलाई राजनीतिक दबाब पनि पर्यो नि अदालतको यो फैसलापछि। नैतिक कुरा गऱ्यौँ अघि हामीले, अब राजनीतिक दबाब पनि पर्यो।
राजनीतिक दबाब त राजनीतिक ढङ्गले नै जवाफ दिएर सामना गरिहालिन्छ नि प्रकाशजी।
त्यो भन्नुको मतलब चाहिँ नि संसद फेस गर्छु भनेको।
अनि के गर्ने त, संसद त फेस हुन्छ।
तर प्रधानमन्त्रीले संसद विघटन गरेपछि त्यही संसदलाई पनि इग्नोर गर्नुभयो नि होइन। अब त्यही संसदमा प्रधानमन्त्री एउटा संसदको सदस्य भएर पनि
यो पनि बिर्सिनु हुँदैन, त्यही संसद हो जुन संसद बनाउने मान्छे, जुन संसदको आकार प्रकार र त्यो तागत, म छु नि हिजोदेखि अस्तिदेखि म फेरि भएँ नि हो। अनि त्यो हुनुको मतलब, र त्योभन्दा अगाडि त म चुनाव जिते हो नि, चुनावमा टिकट दिने पनि त्यही प्रधानमन्त्री थियो नि, यो त कसैले भुल्दैन होला। र टिकट दिएर मात्रै पुग्दैन थियो होला नि, एउटा नेसनल वेभ क्रिएट गर्ने कुरा, आफ्ना उम्मेदवारलाई जिताउनको निम्ति, आफ्नो पार्टीका उम्मेदवारलाई जिताउनको निम्ति, आफ्नो पार्टीका पक्षमा देशव्यापी जनसमर्थन जुटाउनका निम्ति। र आज प्रत्येक जो सांसद जित्नुभएको छ त्यहाँ केपी ओलीको कुनै न कुनै पसिनाको गन्ध ती सांसदको ज्यानमा छ नि, छैन? केपी ओली बिना टिकट पनि थिएन होला। केपी ओलीको चाहिँ समर्थन र उहाँले देशव्यापी रूपमा निर्माण गर्नुभएको, नेकपाको पक्षमा निर्माण गर्नुभएको, खास गरी नेकपा एमालेको पक्षमा निर्माण गर्नुभएको जुन मजबुत जग हो त्यो स्थानीय निकायको निर्वाचनमै पनि देख्न सक्थ्यौँ नि हामी। 753वटा स्थानीय तहमध्ये झन्डै 400को हाराहारीमा त्यति नै जस्तो लाग्छ, 60% चान्चुन चाहिँ केपी ओलीले चाहिँ त्यो मजबुत जग बनाउनु भएको थियो।
त्यो मत
त्यो जगभित्र जितेका माननीयहरू छौँ नि हामी अहिले।
तर त्यसैमा
त्यसैले त्यहाँ आफै टेकेको जमिन भासिन लागिरहँदा चाहिँ ती सांसदहरूले पनि सोच्दैनन् है, यो त जसले जन्माए उसैलाई खुकुरी बोकेर हिँड्ने कुरा त हिजोको प्रचण्डले गरेको, प्रचण्डमा त्यस्तो बानी रहेछ, तर हिजोको एमालेसित त त्यो बानी छैन नि। एमालेको त हरेक मान्छेले यति त ख्याल गर्ला नि। म अहिले पनि कमरेड माधव नेपालसित असहमति राख्न सक्छु, झलनाथ खनालसित असहमति राख्न सक्छु, त्यो मेरो डेमोक्रेटिक राइट हो। तर हिजो हामीले जे उपलब्धि हासिल गऱ्यौँ त्यसमा त हामी यी सबै नेताको योगदान त छ नि र सबै साथीहरूको पनि छ नि। त्यसैले प्रश्न के छ भने केपी ओलीका विरुद्ध व्यक्तिगत दुश्मनी हो भने, कसैको त्यो तहको कुरा छ भने त्यसले ठाडै हमला गर्न जाला, होइन भने भोलि फर्केर जाने ठाउँ नि त्यही जनताका बिचमा हो, त्यही कार्यकर्ताका बिचमा हो भनेपछि हुँदा खाँदाको बहुमतको प्रधानमन्त्रीका विरुद्ध प्रचण्डको सनकमा हमला गरेर यो पार्टी सिद्ध्याएर अरू कसैलाई चाहिँ बुझाउन जाने भन्ने कुरा र पछि फेरि निर्वाचनमा ढ्वाङ थाप्न जाने भन्ने कुरा चाहिँ को जवाफ दिनुपर्छ होला नि त। अहिले त ल ठिकै छ, 2 वर्षलाई हुनुभयो नि त सांसदहरू, म पनि भएँ अर्को नि हुनुभयो, यो कुरा ख्याल गर्नुपर्छ। त्यसैले भनेको राजनीतिक सामना हुन्छ,
त्यसो भए प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न।
दिन आवश्यक छैन, राजनीतिक सामना गर्ने हो। हामी नैतिकताको प्रश्न उठाउनु भयो नि, हो यो नैतिकताको प्रश्न मैले फर्काएको। हिजो गोकुल बास्कोटा नेकपा एमालेको कार्यकर्ता थियो र केपी ओली नेकपा एमालेको अध्यक्ष हो र केपी ओलीले सही गरेर टिकटबाट म जित्या हुँ र मेरो चुनावमा केपी ओलीले भोट माग्न जनताका बिचमा गएर अपिल गर्नुभएको छ र हरेक सांसदको बिचमा अपिल गर्नुभएको छ, कसैको क्षेत्रमै पुगेर गर्नुभएको छ, कसैको कसैलाई अपिल गर्नुभएको छ भनेपछि यति कृतज्ञ होला नि त?
तपाईँको समय होइन, तपाईँको समय अवधिभन्दा अगाडि नै जनतासँग तपाईँलाई टाढा राखिदिनु पनि त केपी ओली हो नि
होइन। किनभने त्यहाँ त तपाईँलाई एउटा कुरा म बताउँ, तपाईँकै कुनै अङ्क हुनुपर्छ, मलाई याद छैन, अलिअलि वर्ष दिन जस्तै अगाडि होला, यो पार्टीमा विवाद चल्दै गएपछि मैले एउटा चिज भनेको थिएँ तपाईँसित कुरा गर्दा, मलाई अहिले भर्खर तपाईँले यो भनेपछि आयो, मैले के भनेको थिएँ भने प्रशान्त महासागर र हिन्द महासागर मिसिन्छन् तर मिल्दैनन् भनेको थिएँ है, किनभने त्यसमा डेन्सिटीको प्रश्न आउँछ भनेको थिएँ मैले है, घनत्वको प्रश्न हुन्छ।
भन्नुभएको थियो।
त्यसैले मिले पनि पानी उयो समुद्र उयो, सिमाना छैन, पानी नै पानी देखिन्छ तर मिसिन्छन्
मिल्दैन।
मिल्दैन, हो कि हो।
आज पनि अवस्था त्यही हो।
यो त देखिँदैछ, हेर्दै जानु होला, अझै हेर्दै। मैले यो कुनै रोदन गरेको छैन, हेर्नुहोस् हामी के, मैले भनिसकेँ कि सामना गर्ने, जे आउँछ त्यो सामना गर्ने, जे आउँछ त्यो मजाले पचाउने।
यो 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 जुन यो जुन यो जुन कुरा अहिले तपाईँ जुन गर्दै हुनुहुन्छ नि, यो पार्टीको विभाजनमा गएर टुङ्गिँदैन?
कसरी विभाजन हुन्छ? विभाजन गर्न सक्ने कानुनी आधार खोइ? आज पनि संसदीय दलको नेता केपी ओली हो, उहाँले त फ्रेस म्यान्डेटमा गएको नि, कुनै सांसदले फेरि टिकट पाउँदैन थियो र पाउँथ्यो होला।
प्रचण्ड माधव समूहले केपी ओलीलाई पार्टीबाट त हटाइसक्नुभयो,
त्यही भएर त उहाँहरूले पार्टी फुटाउने हरकत गर्नुभयो। त्यो हरकत असफल बनाउन प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, राजनीतिक स्टेप चाल्नुभयो।
दलको नेता पनि उहाँहरूले
हो सुन्नुहोस् न, जम्मै थोक गर्नुभयो र त पार्टीमा समस्या आयो। त्यो राजनीतिक प्रश्न थियो, संवैधानिक कानुनी प्रश्न होइन।
दलको नेता सम्बन्धी विवाद त चल्यो नि। अब तपाईँ भनिदिनुहुन्छ केपी ओली आज पनि दलको नेता हो, उहाँहरूले दलको नेता माधव नेपाल बनाइसक्नुभयो।
हो भएकै हो, खै त। अनि उहाँहरूले दलको नेता माधव नेपाल त बनाउनु भयो होला, त्यो अवैधानिक छ। उहाँहरूले विधि मान्छु भने होइन, कानुन मान्छु भने होइन। म तपाईँलाई एउटा चिज बताइदिन्छु, कहिले हिजो बनाउनु भयो होइन संसदीय दलको नेता, तपाईँले त्यही भने होइन, हिजो बनाउनु भयो, कतिजना भएर बनाउनु भयो?
हो, करिब 90 छ भनिदिनुहुन्छ उहाँहरू।
ठिक छ, तर त्यो उहाँहरूले विधि पद्धति प्रक्रिया कानुनी अदालतको आदेश मानेर त आदेश त मान्नु पर्यो। अदालतको आदेश मान्नुको मतलब के हो भने संसदीय प्रक्रिया पुनः सुरु भयो। पुनः सुरु हुनुको अर्थ के छ भने दलको नेता हटाउनको निम्ति चालिने विधि त्यो हो, त्यो बैठकै अवैध हो। किनभने अहिले दलको नेता केपी ओली हो, केपी ओलीले बैठक बोलाउनुपर्छ संसदीय दलको। नेकपा फुट्या त छैन, कानुनी रूपमा फुट्यो र फुटेन। अनि अर्कालाई विधि, अर्कालाई कानुन, अर्कालाई नैतिकता, अर्कालाई प्रश्न उठाउनेले फर्केर हेर्नु पर्यो दलको नेता कसरी बन्छ र कसरी परिवर्तन हुन्छ। त्यस कारणले भनेको त्यो अवैध हो।
त्यसो भए नेकपा
व्यवस्था के छ? उहाँहरूले त उपनेता दलको विद्यमान नेतामाथि विश्वास छैन भने उपनेतालाई उहाँहरूले निवेदन दिनु पर्यो। हामीलाई चाहिँ आफ्नो 25% सांसदहरूले चाहिँ निवेदन दिनु पर्यो। त्यो निवेदन दिइसकेपछि अनि दलको उपनेताले, किनभने नेताका विरुद्ध अविश्वास छ भनेर 25% दलका सदस्यहरूले, सम्बन्धित दलका सदस्यहरूले सिग्नेचर गरेर, नक्कली होइन है सक्कली, सिग्नेचर गरेर बुझाएपछि अनि दलको नेताले उपनेताले 15 दिनभित्र मिटिङ बोलाउनु पर्यो।
अविश्वासको
त्यो मिटिङमा मतदान भएर दलको नेता परिवर्तन भयो भने, त्यो प्रस्ताव पास भयो भने दलको नेता परिवर्तन हुन्छ। यस्तो चाहिँ बलात् जबरजस्ती कानुन मिचेर गैर कानुनी फन्डा उहाँहरूले गर्ने, अनि त्यसलाई चाहिँ तपाईँहरू बडा कानुनी हो भन्नुहुन्छ? त्यो कुरा मिल्छ? कसले कानुनी भन्छ? कुन वकिलले भन्छ? ल वकिलहरू धेरै छन्, म कानुनको विद्यार्थी होइन, मलाई थाहा भएको कुरा त्यति हो। त्यसैले उहाँहरूले राजनीतिक निर्णय लिनुभएको छ र हामी पनि राजनीतिक कुरा गर्छौँ र कानुनी पनि कुरा गर्छौँ, राजनीतिक मात्रै कुरा होइन। हामी कानुनी र राजनीतिक दुवै ढङ्गले प्रधानमन्त्रीमाथि उठाइएका प्रश्नहरूको सामना गर्न, त्यसको जवाफ दिन र त्यसबाट आउने परिणाम स्वीकार गर्न तयार छौँ क्या। यो राजनीति हो, बुझ्नुभयो? यो राजनीति हो। र यहाँ त्यही केपी ओली हो, त्यही केपी ओली हो। म यो कुरा तपाईँलाई बताउँछु, जो हुँदा मात्रै आजको नेकपा यहाँ आइपुगेको छ। आजको नेकपा प्रचण्डले होइन, प्रचण्ड त सिद्धिएर समाप्त भएर 26 सिटमा पुगेर रणनीतिक सन्तुलनमा पुगेर रक्षामा पुगेर एमालेसित मिलेर सन्तुलन कायम गरेर ढाडमा टेकेर, भन्नाले माधव नेपालको ढाडमा टेकेर, झलनाथको ढाडमा टेकेर, वामदेवको ढाडमा टेकेर अनि त्यसपछि चाहिँ टाउकोमा चाहिँ उहाँले हान्नुभयो र अहिले भन्नुभयो रणनीतिक प्रत्याक्रमण सफल भयो।
उहाँ टाउकोमा हानेर
यो कुनै सफल हुनेवाला छैन, यो ध्वस्त हुनेवाला छ। र अर्को सँगै म बताउँछु, त्यही केपी ओली हो जसले आफू अध्यक्ष निर्वाचित भएपछि पार्टीको 2064 सालमा माधव कमरेडले लिड गर्दा 240 सिटमा 33 सिट जित्ने पार्टी हो नेकपा एमाले। केपी ओलीको नेतृत्वमा आइसकेपछि एकैचोटि झन्डै दुई तिहाई दुई भोट न पुगेको थिएन, 74 थियो 76 भए पुग्थ्यो। त्यहाँ लिएर आउने जेसुकै गरी लिएर आओस्, प्रचण्डलाई मिलाएर लिएर आए पनि जे गरेर लिएर आए पनि यो पनि खरानी बनाएर हिँडेर धेरै। अब यो त के छ भने अहिले जित्नुभयो, अहिले दुई के अरे जुलुस नारा मानव चुनाव जितेर दुई तिहाई लिएर आए जस्तो सडकमा केही साथीहरू उफ्रिया देख्छु म।
विजय र्याली
अदालतले फैसला गरेर बिना पसिना के को विजय र्याली? उहाँहरूको न पसिना बगेको छ, न रगत बगेको छ, न जनताले भोट हालेको छ, त्यो नक्कली हो। त्यो फेरि चुनाव आइसकेपछि त्यसको हैसियत देखिन्छ। हेर्नुहोस्, त्यो बर्खाको च्याउ सुन्नुहोस् न, बर्खाको च्याउ चाहिँ उम्रिँदा सबै च्याउ खान मिल्दैन।
प्रधानमन्त्रीको पराजय त भयो नि त।
हेर्नुहोस्, च्याउ उम्रिन्छन् धेरै बर्खामा हो।
केही केही विषालु पनि हुन्छन्, तर
त्यसैले चाहिँ यो विषालु च्याउ खाएर अहिले जित भयो भन्नुको अर्थ भोलिको सुदूर भविष्यको जित हुन्न। यो राजनीति हो, हामी यहीँ हुन्छौँ।
भनेपछि प्रचण्डजीले माधव नेपाललाई खुवाएको लड्डु, माधव नेपालले प्रचण्डजीलाई खुवाएको लड्डु, त्यो लड्डुमा चाहिँ कुनै स्वाद छैन, त्यो लड्डुको कुनै अर्थ छैन।
त्यो आत्मसन्तुष्टिको छ होला, गुलियो भयो होला, मिठो भयो होला, त्यसमा म जान चाहन्न। तर मैले तपाईँलाई एउटा कुरा भने कि यो गलत हो, त्यो दलको नेता निर्वाचन गरेको कुरा हो भने त्यो अवैध हो।
यो त्यो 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 गुलियोपनले यता राजनीतिक रूपमा चाहिँ
अब यसमाथि चाहिँ मुद्दा पर्नुपर्ने कि नपर्ने?
प्रधानमन्त्रीलाई बदल्न उहाँहरूले सक्नुहुन्न।
सक्नुहुन्छ, तर विधि र पद्धति प्रक्रिया भने होइन भने
उहाँहरूले अविश्वासको प्रस्ताव अस्ति एकचोटि दर्ता गरिसक्नु भएको छ।
त्यो अवैध हो। त्यो पनि अवैध हो, किनभने त्यो त्यतिखेर दर्ता भएको छ जतिखेर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ 3:30 बजे गएर दर्ता गरेको छ, 2:45 मा संसद विघटन भएको छ। संसद विघटन भएपछि के को अविश्वास प्रस्ताव दर्ता?
तर पछि दर्ता मिति
त्यो त सभामुखले दिएको नि, उहाँ त सभामुख होइन पार्टीको कार्यकर्ता भन्दा नि चर्को गुरिल्ला बनेर निस्किनु भएको छ नि, सबैलाई थाहा छ नि।
त्यही 10 बजेलाई नै यथावत राखिदिनु भयो भनेदेखि त वैध हुने भयो।
उहाँले राखेर हुन्छ, अरूले मान्नु पर्दैन त्यहाँ उहाँहरूकोमा।
सभामुख उहाँ हो
अनि सुन्नुहोस् न एउटा कुरा, हामी चाहिँ के त्यहाँ मर्छौँ? हामी त्यहाँ मरे हुन्छौँ? हामी प्रश्न उठाउँदैनौँ, हामीले सामना गर्दैनौँ। के सिद्धियो भन्ठान्नु भएको छ केपी ओली?
होइन तर आधिकारिकता त
केपी ओलीको टिम, केपी ओलीलाई समर्थन गर्ने, माया गर्ने सिद्धे भन्ठान्नु भएको छ? यो धम्की होइन, त्यहाँ हुन्छ नि सामना।
अस्ति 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 संसदको पुनर्स्थापनापछि त केपी ओली कमजोर भएको, अलिकति निरीह भएको, बडा अप्ठ्यारो स्थिति
हेरौँला हो, 15 वर्ष अगाडि केपी ओलीलाई यसै भन्थे हो कि केपी ओली एकदम निरीह, अप्ठ्यारो सप्ठ्यारो। बरु केपी ओलीले यो गरेर पार्टीको हामीले भनेका थियौँ नि, अस्ति अस्ति हाम्रो क्याम्पेन हेर्नु भएको थियो, के भनेका थियौँ, किन विघटन गरे भन्दा पार्टी एकता बचाउन पनि भनेका थियौँ। किनभने पार्टी एकता जनताले बचाउँथे, कार्यकर्ताले बचाउँथे चुनाव हुँदा। र के अरे निर्वाचन आयोगले पनि तिम्रो दल फुटेन भन्नु नि त, ती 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 एकता हुँदाका दल बन्दाखेरिका प्रक्रियाहरू सबै त हेर्नु पर्यो।
भन्यो।
त्यसैले यो त जम्मा जम्मी सहमतिको कुरा थियो।
त्यसो भएदेखि
जब सहमति भङ्ग गरेर जानुभयो, मैले भने नि सहमति भङ्ग गरेर जानुभयो त्यो ठिकै छ, राजनीतिक कदम हो, त्यसमा आपत्ति भएन। तर त्यसको पनि कानुनी वैधता आज टुङ्गिया छ। आज दलको नेता को कानुनी रूपमा तपाईँ बताउनुहोस्, मैले तपाईँलाई सोधेँ नि त, तपाईँले मात्रै कति सोध्ने मलाई बताउनुहोस्।
केपी ओली
हो, त्यति त भन्नुपर्दो रहेछ नि त, जसले प्रश्न उठाउँछ उसले पनि। त्यसो भएपछि केपी ओलीलाई हटाउने त वैधानिक विधि छन् नि त, अनि प्रक्रिया छन् नि त।
होइन, केपी ओलीलाई हटाउन
उहाँहरूले जे गरे नि वैधानिक। यो अहिले के भएको छ भने नेपालमा ठुलो स्वरले जो कराउँछ त्यसको कुरा सुनियो जस्तो लागेको छ, तर यो सर्वाधिक ठुलो भ्रम हो।
नेकपा त्यसो भएदेखि फुट्दैन तपाईँको नजरमा? यो फुट्ने दिशातर्फ पनि गइराखेको छैन अथवा भनौँ फुटाउन सक्ने ताकत छैन भन्ने तपाईँलाई?
फुटाउनका निम्ति फुटाउन त कानुनी कुराहरूले फुट्नु पर्यो नि हजुर।
अस्तिको वैशाखको अध्यादेश बिउताए त फुटिहाल्छ नि।
अब त्यो के के गर्ने, कसो गर्ने, कहाँ कहाँ जाने भन्ने कुरा यो राजनीतिक कुरा हुन्, धेरै कुरा बुझ्नुभयो।
प्रधानमन्त्री त्यो दिशामा जानुहुन्छ कि जानुहुन्न?
तर जेसुकै गर्नुहुन्छ, विधिको शासन भनेर कराउने, संविधानको शासन भनेर कराउनेहरूलाई मेरो प्रश्न यति भयो प्रकाशजी, उहाँहरूले पनि सो पालना गरेर केपी ओलीलाई रक्षणमै राखे नि हुन्छ, जेल पठाए नि हुन्छ, पाकिस्तानी स्टाइलको राजनीति सुरु गरे पनि हुन्छ, केही समय मजा लिन, पाकिस्तानी स्टाइलको राजनीति भन्छु कि म त्यसलाई। किनभने एउटा मान्छे कोही 4 वर्ष प्रधानमन्त्री भयो भनेर अर्कोचोटि चुनाव हार्यो भने त्यो मान्छे कि जेल पर्छ कि निर्वासनमा जान्छ, पाकिस्तानी मोडेलको, बुझ्नुभयो। यहाँ डेमोक्रेसी छ, यहाँ जनता छ है, यहाँ डेमोक्रेसी छ, यहाँ जनता छ र यहाँ पार्टी छ, बुझ्नुभयो।
तर
त्यो सम्भव छैन नेपालमा। यो यत्रो फुर्ती लाउनु पर्दैन कि यो धेरै फुर्ती भयो क्या, धेरै फुर्ती भयो।
यत्रो एक्सन होइन, सुन्नु न, हो तर यत्रो एक्सन विफल हुँदाखेरि पनि प्रधानमन्त्रीले न यसलाई नैतिक प्रश्न ठान्नुभयो, न राजनीतिक दबाब महसुस गर्नुभयो। आफ्नै पार्टीको संसदीय दलको उपनेताले तपाईँले यो गर्नुहुन्थेन है, हारिन्छ, बर्बाद हुन्छ, संविधानले अनुमति दिँदैन भनेर त्यत्रो संविधान सभाको अध्यक्षले भन्दा नि मान्नु भएन छ। महान्यायाधिवक्ताले त इजलासमै म संवैधानिक दायित्वको कारणले मात्र आएको हुँ भन्नुभयो, त्यो कुराले पनि उहाँलाई छोएको रहेनछ।
यसो गरौँ, यसो गरौँ न, होइन सुन्नुहोस्,
यत्रो घमण्ड, यत्रो दम्भ प्रधानमन्त्रीमा कसरी आयो? तपाईँहरूले नै यसरी हो उचालिराखेको उहाँलाई।
होइन दम्बसम्म होइन, हेर्नुहोस्, राजनीतिक कुराको राजनीतिक सामना हुन्छ। नेपालमा एउटा कुरा के भन्नु पऱ्यो भने दलको जन्मदाता के अरे संसदको जन्मदाता दल हो, राजनीतिक दल हो, बुझ्नुभयो। त्यो एउटा सर्वाधिक ठुलो, सर्वाधिक लोकप्रिय अनेक कारणले जिरो हो भन्नु होला तपाईँहरू, भन्नुहोस् केही छैन, तर 4-5वटा विषयमा इतिहासले केपी ओलीलाई कहिल्यै बिर्सिने छैन। त्यति कुरा त नेपाली जनताको आजको पुस्ताले पनि जानेको छ। यो त पूर्वाग्रही पुस्ताको कुरा छोडिदिउँ,
एउटा पुस्ताले त यो पनि भन्ला कि बहुमत हुँदाहुँदै संसद विघटन गरेको प्रधानमन्त्री भनेर पनि भन्ला।
त्यो कुनै अपराध होइन नि, त्यो त पोलिटिकल स्टेप हो, बुझ्नुभयो। तर सुन्नुहोस् नक्सा नसुन्नुहोस्, नक्सा सुन्नुहोस्,
तर सुन्नुहोस् न, तर आफ्नै दलको सुन्नु न, आफ्नै दलको उपनेताले भनेको कुरा नि मान्नु पर्दैन प्रधानमन्त्री।
उहाँको पनि राजनीतिक कुरा होला त्यो, उपनेताले भने मान्नै पर्छ र प्रधानमन्त्रीले?
होइन, उहाँ त संविधान सभाको अध्यक्ष
मलाई थाहा छैन उहाँले भन्नुभयो भन्नु भएन, मान्नै पर्छ भन्ने हुँदैन, मान्नै पर्छ भन्ने हो, तपाईँले भने मैले मान्नै पर्छ।
होइन, कम्तीमा आफ्नो नै शुभेच्छुकले भने त मान्नुहुन्छ होला नि त, मैले भने नमान्नु होला।
अब त्यो एनालाइसिस आफ्नो आफ्नो हुन्छ। कुरा के हो भने म तपाईँलाई, म व्यक्तिगतमा जान्न, सुन्नु न, मैले फेरि तपाईँले मलाई यहाँ कुरा लगाएर नजोड्नुहोस् कि नेपालको पोलिटिक्स, नेपालको पत्रकारिता यही व्यक्तिवादमा गएर ह्याज्याङ ह्यान्ज्याङ ह्यान्ज्याङ भएको छ नि।
प्रधानमन्त्रीको शुभेच्छुक त सुभाष नेमाङ हो नि त।
कुनै सिद्धान्तको लडाइँ थियो र पदको नि त थियो होइन। केपी ओली हटाउनु पर्यो उहाँहरूलाई, अनि बनाउनुहुन्छ सरकार कसको? हिजै कहाँ जानुभयो, अन्त देउबा कहाँ जानुभयो भन्ने सुनेको छु। मेरो कुरा के हो भने सुभाष नेमाङले के भन्नुभयो मलाई थाहा छैन। प्रधानमन्त्री र सुभाष नेमाङको कुरा हुँदा म साथमा छैन, त्यसैले म यसको बारेमा बहस पैरवी गर्न सक्दिनँ।
यो
जहाँसम्म महान्यायाधिवक्ताको कुरा छ, त्यो महान्यायाधिवक्ताले के भन्नुभयो म त्यहाँ बहस के अरे इजलासमा हेर्नलाई, सुन्नलाई, टाढा बसेर गर्नलाई, वाच गरेर जानलाई म गएको छैन। त्यो उहाँले बोलेको कुराको उहाँले जवाफ दिने हो। मेरो कुरा यति हो। यसमा उहाँहरूका कुरा आफ्ना होलान्, आफ्नो कुरा आफूले गर्ने, कुन पदीय हो कुन राजनीतिक हो। सुभाष नेमाङको राजनीतिक होला। अब महान्यायाधिवक्ताको पदीय रहेछ भने उहाँको त्यो पदीय कुरा उहाँले नै जान्नुहुन्छ, त्यसमा मलाई प्रश्न नसोध्नुहोस्, मलाई मतलब भएन त्यो, बुझ्नुभयो है?
मतलब मैले यति मात्रै कारणले सोधेको कि त्यसले प्रधानमन्त्रीको हित गरेन, समग्र तपाईँहरूको गुटको पनि त हित गरेन नि त।
होइन होइन, मलाई के अरे के भन्छ अग्नि खरेलले के भन्नुभयो, म अग्नि खरेलको प्रवक्ता होइन नि है, म मेरो मात्रै प्रवक्ता हो आजका दिनमा। त्यसैले मैले बोलेको कुरा, मैले गरेका कामको म जिम्मा लिन्छु हो। मेरा कारणले कुनै राम्रो त्यो मेरा कारणले कुनै क्षति वा हानि वा नोक्सानी वा केही भयो भने म त्यसको जवाफदेहिता लिन्छु, वा लाभ भयो भने त्यसको जस पनि लिन्छु।
अब अघि अलिकति
त्यतातिर म जान चाहन्न। कुरा राजनीतिक गरौँ क्या, व्यक्तिगत कुरा अगाडि नलिएर मैले यति मात्रै बताउँछु, उहाँहरूले नैतिकताको प्रश्न उठाउने साथीहरूले विधि र पद्धतिको कुरा उठाएर रटान लगाएर हिँड्नेहरूले हुन त के कुरा गर्नु र है, चुनाव हारेर कानुन मिचेर भए पनि फेरि चुनावमा गएर राष्ट्रिय सभामा आउनेहरूको गुटको कुरा हो त्यो कुरो, बुझ्नुभयो?
अगाडि बढौँ, अलिकति अगाडि।
त्यस्ताहरूले चाहिँ जनताको मतको अपमान सर्वाधिक गर्नेहरूले रचेका षड्यन्त्र चक्रव्यूहको राजनीतिबाट नेपाल उम्किन्छ, छिट्टै छिट्टै उम्किन्छ। यति चाहिँ म दृढता साथ भन्छु, छिट्टै उम्किन्छ, छिट्टै उम्किन्छ, यो धेरै टिक्नेवाला छैन।
कसरी कसरी अलिकति क्लियरै गरिदिनुहोस् है। केपी ओली प्रधानमन्त्री भएरै उम्किन्छ कि नभइकन उम्किन्छ?
एउटा कुरा के छ भने केपी ओली प्रधानमन्त्री बन्नै पर्छ भन्ने कुरा केही पनि छैन है, त्यो भइसक्नुभयो र फेरि पनि हुनुहुनेछ, हेर्नु होला त्यो पनि फेरि पनि हुनुहुनेछ है।
यही संसदको अवधिमा
यही संसदको अवधिमा हुन सक्ला, अब वर्ष दिनपछि हुने चुनावमा होला, 1.5 वर्षपछि हुने चुनावमा होला, भएन रे 2 वर्षपछि हुने चुनावमा होला, त्यो चुनावबाटै हुने हो नि, त्यहाँ त व्यक्तिगत रूपमा त घोषणा गरेर प्रधानमन्त्री भइँदैन।
प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रधानमन्त्री
तर मैले बताएको कुरा यति हो, यो ख्याल गर्नु होला कि राजनीतिको मैदानमा केपी ओली जिउँदै हुनेछ है, त्यही मैदानबाट जनताको साथ र समर्थनमा फेरि हुनेछ, म यति चाहिँ भन्छु।
त्यो त हेर्दै जाउँला।
होइन, त्यो अहिलेका कुरामा पनि के कुरा टिङ्गो लागेको छ?
अहिले प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवासँग
मलाई तपाईँले सक्नै दिनु भएन कि सुभाष नेमाङ समक्ष उहाँहरूले लगेर हाल्नुभयो निवेदन, त्यो अवैध हो कानुनी हिसाबले, कानुन पालना गर्ने भने होइन त, होइन
उहाँहरू त बुढा नीलकण्ठ पुगिसक्नुभयो, एउटा मन बनाइसक्नुभयो कि समीकरण बदलिन्छ, सरकार बदलिन्छ भनेर।
त पहिला कानुनी जटिलताको समाधान खोज्नुहोस् न त उहाँहरू, पहिला दलको नेता हटाउनुहोस् न उहाँहरू,
यो चाहिँ च्यालेन्जै भयो।
हो त। त्यो त कानुन अनुसारै हट्नु पर्यो नि त, घोषणाले हुन्छ। न्यायालयको कुरा मान्नुपर्ने भन्नुको तात्पर्य के हो भने कानुन विधि सम्मत प्रक्रियामा, संसदीय प्रक्रियामा पुरा गर्नुपर्ने कानुनी प्रावधानहरू पुरा गरेर मात्रै हट्न सक्दछ।
अब मैले नाम त लिइनँ, दुई तीनजना नेताहरू उहाँहरूको हिजोको स्टेटमेन्ट सुन्दै थिएँ मैले कि यो 13 दिनभित्र प्रधानमन्त्रीले राजीनामा दिनुभयो ठिक छ, नत्र गलहत्याइन्छ, शब्द त्यही हो।
यसो गरौँ, त्यो मैले पनि सुनेको छु पम्फा भूषालजीले भनेको है, उहाँहरूले धेरैलाई गलत्याको मात्रै किन र ज्यानै लिनुभयो नि, 17,000 मान्छे त मारिए नि, लाखौँ लाख मान्छे त घरबारविहीन भए नि, अङ्गभङ्ग हुनेहरू पनि छन् नि, टुहुरा पनि छन् नि, बाल लडाका पनि अहिले चाहिँ हिँडेकै छन् नि, विदेशमा जाने पनि गएकै छन् नि। त्यसैले उहाँहरूले जे जाने त्यही गर्नुहुन्छ, गलत्याउने, कुट्ने, काट्ने, मार्ने, जाल झेल षड्यन्त्र तिकडम 24 घन्टा चाहिँ उहाँहरूको त त्यो कस्तो भन्दाखेरि चाहिँ युद्धदेखि युद्धसम्मका कुरा हुन्छन् है, उहाँहरूको कुरा त्यही हो। त्यसैले के बेकारको कुरा मैले भनिदिनै पर्छ।
त्यो रिसाए रिसाए के हुन्छ, खुसाए खुसाए के हुन्छ। मैले पनि नचिने मान्छे होइन, मैले पनि सुने हुँ, भाषणै सुने हुँ, सार्वजनिक ठाउँमा बोलेको सुनेको हुँ, मैले एउटा हेरेको हुँ। त्यसो हुँदाखेरि तपाईँले मात्रै किन त्यो कुरा होला, त्यो उहाँहरूले सकेका गर्नुहोस्, यो धम्की दिनु पर्दैन।
त्यो गल त्यो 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 यो
त्यही भएर मैले भने यो पाकिस्तान होइन, त्यही भएर मैले भनेको यो पाकिस्तान होइन हजुर।
गल हत्याइन्छ भनेको कानुनी रूपमा पनि त निकाल्ने कुरा हो नि त। दलको नेताबाट हटाउने, अविश्वास प्रस्ताव पास गर्ने, हटाउने, अर्को
हटाउन आफ्नो गुट बसेर त म अहिले आफूलाई राष्ट्रपति घोषणा गर्छु, को भइगयो त म राष्ट्रपति हुँ मान्नुहुन्छ? ल मैले घोषणा गरेँ, अनि के मलाई सबैले आएर सेनापतिले आएर सलाम ठोक्छन्?
त्यसरी त भएन।
मैले घोषणा गरेँ, ल म भएँ राष्ट्रपति हुन्छ।
यसमा दुईवटा कुरा छ नि। उहाँहरू संसदीय दलमा हामीसँग बहुमत छ, केन्द्रीय कमिटीमा पनि हामीसँग बहुमत छ। दल विभाजनको लागि योभन्दा बढ्ता त केही पनि चाहिएन नि त।
त्यसको कानुनी प्रक्रिया पुरा गर्नुपर्छ के हजुर, कानुनमा जानु पर्यो नि। विधि विधान पद्धति कानुन भने होइन, त्यसमा जानु पर्यो नि। त्यो कानुन अर्कालाई चाहिँ आफूलाई चाहिँ नलाग्ने अर्कालाई लाग्ने कानुनको कस्तो व्याख्या र परिभाषा हो?
त्यो बढ्ता त्यो विधि विधान भन्ने कुरा चाहिँ बढ्ता माधव नेपालले उच्चारण गरिराख्नु भएको हो। म के सुन्दैछु हिजोको मितिबाट भने केपी ओली चाहिँ पूर्व एमालेहरूलाई एकतर्फ तानेर माधव नेपाललाई प्रधानमन्त्रीको रूपमा आसीन गराउन चाहनुहुन्छ भने।
होइन, त्यो त आम रूपमा उठेकै छ त भन्ने कुरा। एमाले पूर्व एमाले एक ठाउँ उभिन्छन् प्रकारान्तरले अन्ततोगत्वा, त्यही भएर मैले अगाडि जोडिरहेको छु कि तपाईँले त्यही कुरा ख्याल गरिदिनु भएन। प्रशान्त महासागर र हिन्द महासागर मिल्छन्, आपसमा जोडिन्छन्, तर मिल्दैनन् क्या, मिसिन्छन्, मिल्छन् होइन कि मिसिन्छन्, तर मिल्दैनन्, मिसिन्छन्।
ए यहाँ अर्घेलो भएको प्रचण्डजी मात्रै हो।
सुन्नुहोस्, उहाँको तरिकाले उहाँ नै हो नि त, तर उहाँबाट सँगै आउने अरू कार्यकर्ताहरूको कुरा त्यो छैन, नेताहरूको कुरा छैन।
उहाँसँग त आज माधव नेपाल झलनाथ पनि हुनुभयो हुनाले प्रशान्त महासागर र हिन्द महासागरको कुरा अलिकति मिलेन कि भने मात्रै मैले
गजबले मिल्छ, डेन्सिटीले मिलाइदिन्छ क्या, डेन्सिटीले। क्याडरको हकमा म यो कुरा गरिरहेको छैन है, किनभने व्यापक पोलराइजेसन हुनेछ, भइराखेको छ।
लिडरको हकमा
लिडर चाहिँ प्रवृत्ति पनि हुन्छ क्या, उहाँहरू अरूलाई प्रवृत्ति भन्नुहुन्छ नि, एउटा चरित्रसहितको लिडर हुन्छ नि। लिडर चाहिँ लिडर फगत एउटा हुन्छ, देख्दा त मान्छे नै हो, एउटा मान्छे त हो नि। माओवादी भन्ने एउटा समूह हो, त्यो केपी ओली भन्ने एउटा एमालेको पूर्व एमालेको नेता हो। एमाले भन्ने भन्दा तपाईँले सोसाइटीमा जे जे क्यारेक्टर सहितको चिज बुझ्नुहुन्छ हो, त्यो चाहिँ त्यो बुझिन्छ। त्यसैले लिडर एउटा व्यक्ति हुँदैन, त्योसित चिज हुन्छ। प्रचण्डसित पनि छ त्यो, फेरि जिरो हो, उहाँको कोही छैन म भन्दिनँ, तर उहाँको चरित्रलाई स्वीकार्नका निम्ति, उहाँको लिडरसिप स्वीकार्नका निम्ति अहिले प्रधानमन्त्रीको ललिपप देखाएर के हुन्छ? किनभने बाँकी त हेर्दै जाउँला, हेर्नु धेरै छ है।
भनेको के तपाईँको एकै कुरालाई म क्लियर गर्न चाहेँ, केपी ओली र माधव नेपाल भोलिको दिनमा मिले भने पनि आश्चर्य नमाने भयो।
त्यसैले मैले भने मान्नुहोस् कि त्यो चाहिँ एउटा क्यारेक्टरमा भर पर्छ, बुझ्नुभयो। त्यो केपी ओली र माधव नेपाल व्यक्ति मिल्छन् कि मिल्दैनन् होइन कि, त्यो क्यारेक्टर जसरी हुर्किँदै दीक्षित शिक्षित हुँदै आएको छ नि, एउटा स्कुल अफ थटबाट आएको छ नि त, दुईवटा स्कुल अफ थट।
भनेको पूर्व एमाले पूर्व एमाले भनेर तपाईँहरू त्यहाँनिर हिङ हाल्दै हुनुहुन्छ प्रचण्ड र माधव नेपाल।
हामीलाई हिङ हाल्नु छैन कि उहाँ त्यहाँ सती जानु भइसक्यो त हामीलाई के मतलब नि, तर कार्यकर्ता गएनन् कि जाँदैनन्, बुझ्नुभयो।
तर जुलुसमा त ठुलो भिड थियो है।
सुन्नुहोस् न, एउटा कुरो के मान्नुहोस् भने हुन्छ अलिकति तपाईँले देखा जुलुस काठमाडौँको मण्डलामा होला, तर यहाँ त 3 करोड जनता बस्छन् त हजुर यो देशमा, त्यहाँ 3000 देख्नुभयो होला, बुझ्नुभयो। त्यो नै निर्णायक हुँदैन के, कहाँ कहाँ छन् कुना काप्चा, उत्तर दक्षिण पूर्व पश्चिम, ती सबै जनता हुन् नि। कस्तो हो कस्तो तपाईँहरूको कुरा। त्यसैले यो राजनीति चाहिँ के हुन्छ भने राजनीति कुनै सरल रेखामा हिँड्ने चिज होइन नि, यसका वक्र रेखामा पनि यो हिँडिरहेको हुन्छ।
म हिँडिरहन्छ, बढी त वक्ररेखामै हिँड्छ। यो तपाईँको कुराले त झन् गोलचक्कर भने त झन् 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 ठुलो वक्ररेखामा हिँड्ने भयो।
अति वक्र भयो अहिले गोलचक्कर, त्यो त होइन, वक्र रेखामा हिँड्नेले गति पार गर्दैन, अलिअलि गरे पनि एकदम चाहिँ धीमा गतिमा हुन्छ।
तर मलाई एउटा कुरा इन्ट्रेस्टिङ, एक गोल
गोल गोल चक्कर भने चाहिँ त्यसको त गति नै हुँदैन क्या, घुमाइ मात्रै हो।
फुटबल खेलेको एक गोल तपाईँहरूले खाइसक्नुभयो, नतिजा 0-1 को छ क्या,
ए 0-1 को छ भनेदेखि खेल इन्ड भयो, खेल इन्ड भयो, खेल इन्ड भयो।
एन्ड भएको छैन, खेल इन्ड भएको छैन। तर अर्को एउटा यहाँनिर जोडियो के भने अस्तिसम्म एकता एकता, ए सुन्नु न, होइन सुन्नु न, एकता एकता भन्दैन थियो वामदेव गौतम।
एक त गेम भर्खर सुन्नुभयो, सुन्नु
हिजोको मितिमा तपाईँले पक्कै सुने आउनुपर्छ, यो चाहिँ सुनिन नभन्नु होला। प्रधानमन्त्री केपी ओलीले अब शीघ्रातिशीघ्र राजीनामा दिनु बेस।
त्यो उहाँले आज भने होइन, त्यो हिजो पनि भनेको कुरा हो, त्यो के नयाँ कुरा हो र त्यो?
तर उहाँको मूल मुद्दा त एक गरौँ एक हौँ हामी सबै साथीहरू भन्ने थियो नि त।
उहाँले पिङ त यति खेल्नुभयो कि उहाँले पिङ खेल्या खेलै गरेर सबलाई हैरान बनाउनु भयो, त्यो उहाँको आफ्नो विशेषता हो, त्यसमा कुनै टिप्पणी गर्न चाहन्न।
उहाँले पनि प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेपछि त पल्ला फेरि यतातर्फ भारी हुने भयो। अब यो त राजनीतिक प्रश्न हो, व्यक्ति नभनिदिनु होला।
सुन्नु म त्यति ठुलो नेतालाई धेरै भन्न चाहन्न। एकताको कुरा गर्न राम्रो कुरा हो है, उहाँ नै त्यो मान्छे हो र पात्र हो। त्यतिखेरको संसदीय दलको नेता मनमोहन अधिकारी हुनुहुन्थ्यो है, र त्यो कुनै प्रधानमन्त्री बनाउने नबनाउने मुद्दा थिएन, महाकाली सन्धिको विषय थियो है, हो कि। र पछि पार्टी फुट्ने र त्यहाँबाट सुरु भएर पार्टी फुट्ने र नफुट्ने बिन्दुमा आइपुगेपछि संसदीय दलको नेताले सांसद रहेनस् भनेर 10 जनालाई क्विट गरिदिँदा वामदेव गौतम पनि पर्नु भएको थियो र उहाँले अर्को पार्टी चाहिँ बनाएर छोड्नु भएको थियो। कुरो बुझ्नुभयो? त्यसैले उहाँको एकता र विभाजनको एउटा अनौठो हिस्ट्री छ है, त्यसमा म व्यक्तिगत रूपमा कुनै टिप्पणी गर्न चाहन्न, सम्मानै गर्छु।
आज त जोड्न चाहिराख्नु भएको छ नि उहाँले, होइन? त्यहाँ केपी ओलीले सेक्रिफाइस गर्नुभयो भने जोडिने सम्भावना बढ्ता छ भन्ने उहाँले देखिराख्नु भएको छ।
त्यसो हुँदा त त्यो कुनै ग्रे एरिया होइन, त्यो रेड एरिया हो, त्यो कुनै ग्रे होइन, रेड हो, त्यो रेड हो।
एउटा ग्रे एरिया क्या त्यो प्रधानमन्त्री पदबाट।
त्यही कुरा उहाँ किन भन्न सक्नुहुन्न कि प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैबाट अपदस्थ गर्छु भनेर प्रचण्ड र चाहिँ माधव नेपाल हिँड्दा, झलनाथ हिँड्दा उहाँ चाहिँ किन पिङ खेलेर मात्रै बस्नुभयो? उहाँले यो गलत हो, बरु एउटा दुईवटा मध्ये एउटाबाट चाहिँ छोड्ने कुरा ठिक हुन सक्दछ भन्नु पर्यो। र त्यो पनि हिस्ट्रीमा आफ्नो प्रोसेसभित्र, आफ्नो दलको प्रोसेसभित्र के सिस्टम थियो भन्ने कुरा बुझ्नुपर्छ क्या। त्यसैले राजनीति चटक हुन होइन, मैले यसमा अलिकति कडै कुरा गर्छु, आफ्नो लागेको कुरा मैले प्रश्न भन्नुपर्छ। यो जति नमाज पढे पनि केही हुनेवाला छैन कि, चिनिसकेका छन् नि त हरेक मान्छेलाई, हरेकको व्यवहार बानी, उनीहरूले गरेका काम, हिजो के गरे आज के गरे, त्यो अडान बोली पक्का, बोली व्यवहार आफ्नो पक्का हुनु पर्यो नि।
यो 2 महिनामा उहाँ कतै नलाग्या हुनाले एकताको सूत्राधार उहाँ हुन सक्नुहुन्छ कि सक्नुहुन्न? सेतु क्या सेतु,
अब यो कुनै एउटा नेताले यो एकता जोगाइहाल्छ भन्ने मलाई लाग्दैन। मैले बरु अघि भने त्यो प्रवृत्तिले चाहिँ जोगाउँछ, बुझ्नुभयो? त्यो प्रशान्त र हिन्द महासागरमा टक्कर खाँदा खाँदा मिल्ने चिजहरू केही निस्क्यो भने त्यसबाट हुन्छ, मिल्छन्।
पूर्व एमाले, पूर्व एमाले
अब यहाँ के देखियो भने सिधा कुरा प्रवृत्तिको हिसाबले हेर्दाखेरि व्यक्तिहरूको एकता प्रक्रिया वा ध्रुवीकरणको प्रक्रियामा व्यक्तिहरूको आउने जाने कुरा हुने भयो। प्रवृत्तिका हिसाबले एकदम फाइनल भनिदिन्छु म, एउटा एमाले प्रवृत्ति वा त्यो स्कुल अफ थट, त्यसलाई जे भन्नुहोस् प्रवृत्तिभन्दा नराम्रो पर्ने हो भने त्यो एउटा विचारधारात्मक सिस्टम प्रणाली, त्यो विचारधारात्मक लगाव, साङ्गठनिक एउटा चाहिँ अनुभव र नेतृत्वको प्रश्नहरू, खास गरी पार्टी भन्नाले तिनवटा चिज त हो नि, विचार, नीति, नेतृत्व र सङ्गठन हो।
सङ्गठन,
त्यो तिनवटा हिसाबले हेर्नुहुन्छ भने जम्मा दुईवटा आधार मात्रै अब त्यहाँभित्र पोलराइजेसनको दुईवटा आधार, एउटा स्कुल अफ थट माओवादीहरूको हो, त्यो माधव नेपाल त्यहाँ मिसिए पनि हुँदैन,
यता बादल विषय पनि हुँदैन।
यता बादल मिसिए पनि हुँदैन, त्यो व्यक्ति व्यक्तिको हुन्छ। तर मूलभूत रूपमा के चाहिँ हाबी हुन्छ भन्दाखेरि त्यो नै प्रकारान्तरले त्यहाँ स्थापित हुन्छ, यहाँ स्थापित हुन्छ।
त्यो भेडा एउटा हाम्रो उखान छ नि, भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ नि,
किनभने म बताउँछु नि त, त्यति मात्रै पनि होइन प्रकाशजी, त्यसमा अर्को एउटा खास कुरा हुन्छ, त्यसको मात्रा र गुण दुईटा कुरा हुन्छ नि। मात्राका हिसाबले पनि जस्तो प्रचण्ड जहाँ छन्, मात्राका हिसाबले पनि त्यहाँ पूर्व माओवादी धेरै छन्, मान्नुहुन्छ नि आजको सत्य।
हो त।
गुणका हिसाबले पनि त्यहाँको मूल नेता प्रचण्ड हो। भनेपछि मात्रा वा गुण दुवै हिसाबले एउटा मूल प्रवृत्ति त्यहाँ त्यो भएपछि त्यो नै अगाडि हुन्छ। म एउटा सानो उदाहरण दिन्छु, जस्तो हामीसित नि हुनुहुन्छ नि, रामबहादुरकै कुरा गर्नुभयो, जिल्ला जिल्लामा नि हुनुहुन्छ, टोल टोलमा हुनुहुन्छ, साथीहरू सबै हुनुहुन्छ, यो धेरै हुनुहुन्छ नेताहरू पनि हुनुहुन्छ।
टोपबहादुर हुनुहुन्छ।
त्यसैले मैले भने व्यक्तिगत अन्तर्घुलन र व्यक्तिगत तरिकाको एउटा चाहिँ हुने भयो, त्यो आउने रहने रमाउने खुसी हुने जिम्मेवारी पाउने यो हुन्छ, फेरि त्यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ होला होइन। तर मूलभूत रूपमा टेन्डेन्सी के हो भन्दाखेरि एउटा साधारण कुरा गरेँ कि मलाई के लाग्छ भने अहिले पनि विभाजनपछि पनि शहीदलाई श्रद्धाञ्जली प्रकट गर्दा हामी चाहिँ हात यसरी समातेर शिर झुकाउँछौँ र एक मिनटै उभिन्छौँ। तर उहाँहरूको चलन के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो रहेछ, हामीलाई त्यो अनौठो लाग्ने, एक मिनट हामी उभिँदा उहाँहरूलाई त्यो अनौठो लाग्ने। तर नेसनल इन्टरनेसनल कुरा चाहिँ के छ भने यसरी एक मिनट नै मौन धारण हुन्छ हो भनेपछि त्यही कुरा पनि मान्छेलाई अनौठो लाग्छ र त्यो हो त कुन चाहिँ ठिक हो भनेर छुट्याउन पनि टाइम लाग्छ नि त।
मौन धारण, मौन धारण।
त्यसो भएको हुनाले यो एमाले प्रवृत्ति, स्कुल अफ थट, मदन भण्डारी, जनताको बहुदलीय जनवाद, खुल्लापन, लागेका कुरा व्यक्त गर्ने, नेतासित कम्पिटिसन गर्न पाउने, बोले बापत जुधे बापत कुनै खास खालको कारवाही नहुने है, लेखे बापत पनि नहुने, तर एउटै कुरामा हुने के भने पार्टीलाई भोट नहालेमा, पार्टीका उम्मेदवारका विरुद्ध के के हुन्छ नि यस्तो गरेमा भन्ने छ। त्यहाँ चाहिँ ज्यानै जाने कडा कारवाही भन्ने हुन्छ नि। के कडा कारवाही हुन्छ? मैले बोलेँ ल, मैले बोलेँ, माधव नेपाल महासचिव हुँदा नि म उहाँको विरुद्धमा थिएँ, खास बेलापछि, खास एउटा विषयपछि उहाँले मलाई केही गर्न सक्नु भएन। केपी ओली अध्यक्ष हुँदा पनि दर्जनौले हालसालै देखिया छ, त्यो त सबैले अहिलेको जम्मै नयाँ जेनेरेसनले पनि थाहा पाइसकेको छ, कति गरेका छन्, बोल्न पाइन्छ भनेर पट्टि राख्दा पनि कारवाही त केही पनि भएको थिएन।
ए 6 घन्टा भयो नि कस्टडीमा त हाल्नुभयो नि।
त्यो त अर्कै कुरा हो, त्यो त अर्कै कुरा हो, त्यो चाहिँ एउटा व्यक्तिगत रूपमा लान्छना लगाएर हिँडेको कुरा हो, पार्टीले त केही गरे होइन नि। त्यसैले मेरो कुरा के भन्छु भने हो, योभन्दा बाहेक अरू भएछ भने छिटफुट घटनाका रूपमा हुनेछन् हजुर, तर आम रूपमा देशभरि यही दुईटा कुरा हो है।
यहाँनिर अहिले प्रधानमन्त्री होइन, यहाँनिर
स्कुल अफ थटको हिसाबले हेर्नुहुन्छ भने प्रचण्ड पथ
त्यो त रहेन अहिले
किन रहेन? त्यो प्रचण्ड पथकै निरन्तरता हो यो वितण्डा, बुझ्नुभयो?
प्रचण्ड।
प्रचण्ड पथको खास विशेषता वितण्डा हो, भत्काउने बनाउने भन्दा धेरै। त्यही कुरा आएर त यहाँ आएर त्यही लागु भयो नि त, त्यही भएर मिल्न सकिएन।
तर उहाँले एउटा कुरा क्लियर गर्नुभयो अस्तिको दिनमा कि यो संसद अब पुनर्स्थापित भए पनि म प्रधानमन्त्री हुन्न है भनेर आफूलाई त्यति उदारता राख्नुभयो।
मलाई त्यस्तो लाग्दैन, बिरालाले मुसो मार्दैन भन्ने म पत्याउन्न है। त्यो कति समयको त्यो पनि रणनीतिक सन्तुलनभित्र हुन्छ, किनभने सायद उहाँलाई थाहा भयो होला आफू अहिले प्रधानमन्त्री भइँदैन भनेर, बुझ्नुभयो?
उहाँ तपाईँहरूले बल चाहिँ
अनि अहिले नहुने प्रधानमन्त्री माधव नेपाललाई दिएर के हुन्छ त? ल ल एउटा कुरा तपाईँको कुरा काट्दिनँ त मैले, तपाईँको कुरा के नि?
प्रधानमन्त्री होइन,
अनि त्यसो यदि माधव नेपाललाई प्रधानमन्त्री बनाउनु थियो भने अनि देउबाका किन पुग्यो त फेरि तपाईँ हुनु पर्यो हजुर भनेर? त्यसैले नहुने भएको हुनाले माधव नेपाललाई दिएको, हुने दिन फेरि के हुन्छ भने प्रचण्ड आफै हुन्छ।
तपाईँकै तर्कलाई सहारा लिने हो भने बल प्रधानमन्त्रीको हातमा छ होइन, उहाँले जहाँ
अनि संसदको हातमा छ नि। अब
पास गर्नुभयो त्यहाँ जान्छ। प्रधानमन्त्रीले यो बल आफैसँग राख्नुहुन्छ कि कसैलाई पास गर्नुहुन्छ?
राजनीतिमा जसले पनि बल सबभन्दा पहिला आफ्नो हातमा राख्न चाहन्छ।
स्वाभाविक कुरा।
तर एउटा कुरा के देखियो भन्दाखेरि नेकपा आज औपचारिक रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा विभाजन नभएको हुनाले यो के हुन्छ म भन्न सक्दिनँ। पहिला यसको विभाजन हुनु पर्यो। प्रचण्डले देउबालाई बुझाउन पनि, ल मान्नुहोस् केपी ओलीले पनि देउबाजीलाई नै हुन्छ भनेर भन्न पनि, वा आफू हुन्छु भन्न पनि पहिला यो कुराको छिनोफानो हुनु पर्यो है।
पार्टीको विभाजन
त्यही भएर मैले गोलचक्करदेखि गोलचक्करसम्म नेपालको राजनीति फस्यो फस्यो फस्यो, उम्किनै नसक्ने गरी। त्यसैले चुनाव टर्यो भन्छ नि, टर्यो कि नजिकै आयो थाहा छैन मलाई।
फेरि पनि त्यो सम्भावना छ
अनि के गर्नुहुन्छ त? निकासै भएन, कसैको सरकारै बनेन भने नेकपा पनि नफुट्ने, अर्को सरकार पनि नबन्ने, केपी ओली भइराख्ने, उहाँहरूले छाती पिटिराख्ने हो भनेदेखि त हुन्छ कि? मेरो कुरा नमजा लाग्ला, प्रस्तुति ए यस्तै हो यो मान्छे भन्ने होला, तर मैले मजाले भनिदिएको यो हुन्छ कि? तपाईँको ठाउँमा के सोच्नुहुन्छ? एउटा 19 वर्षीय युवाले के सोचेको छ? 18 वर्षमा भोट हाल्न पाउँछ, 18 वर्षको टिनेजर युवाले के सोचेको छ? उसले त छातीमा I love you KP Oli भनेर ल्याइसक्यो है। यति हुन लागेले मात्रै हो कि केपी ओलीलाई चाहिँ मन नपराएको, त्यो त भइसक्यो। त्यसैले यो त कहाँ जान्छ त? अनि के संसदीय व्यवस्था छिदिँदैन?
भनेपछि संसद पुनर्स्थापना भएपछि मान्छेलाई लागेको थियो कि अब एउटा निकास आयो, कम्तीमा पनि यो संविधान जोगियो, ट्र्याकमा आयो।
निकास राजनीतिक निकास चाहिँ आएन, एउटा निर्णय आयो, निकास आएन। संसद पुनर्स्थापना भएपछि एकदम सपाट भनिदिने हो भने सर्वोच्च अदालतको निर्णय आयो, निकास आएन।
अब तपाईँहरूको जोड रहन्छ पार्टी फुट्न नदिने, यो गोल चक्करमा हलो अड्काइरहने, गोरु पड्काइरहने।
त्यो अरूले नै गर्छन्, हामी चाहिँ निकास हो, हामीले चाहेको जनताले दिन्छ निकास भन्ने हो है। जब निकास दिने खास माध्यम यस्तो गोलचक्करमा जानुभन्दा हटाउने भन्नुभएको थियो नि त, प्रधानमन्त्री असफल बनाएको थियो। त्यो असफल प्रधानमन्त्रीले गरे चुनाव, त्यो प्रधानमन्त्री फेरि जितेर आउँथ्यो र आउँदैन थियो।
प्रधानमन्त्रीको फेरि पनि जोड अर्को चुनावै हुन्छ
त्यही भएर त गरे नि घोषणा हुन्छ नि, जनताको बिचमा जानु राम्रो हो नि त।
होइन? अब पनि
प्रधानमन्त्री खत्तम भयो भने होइन, राष्ट्रियता धुलिसात बनायो, राष्ट्रिय एकीकरण, राष्ट्रिय सद्भाव, राष्ट्रिय संरचना, राष्ट्रिय महत्वाकांक्षा सब ध्वस्त बनायो, पार्टी ध्वस्त बनायो।
समयभन्दा अगाडि नै। त्यति मात्र होइन, प्रधानमन्त्री चाहिँ दक्षिणपन्थी धारमा हिँड्नुभयो, त्यसको नेतृत्व गर्नुभयो।
आहा आहा आहा, यो गजब छ।
एक थरीले के पनि भने म जोडिहालेँ यसमा, तपाईँको उत्तर जोडेरै आओस्, गेरु वस्त्र मात्रै लाउन बाँकी छ प्रधानमन्त्री केपी ओलीले भने।
त्यो हेरौँला, त्यसमा उत्तेजित हुन जरुरी छैन, हेरौँला हो कि। बरु म एउटा बताइदिन्छु, प्रचण्डले भनेको यो 17,000 मान्छेको ज्यान जानीदेखि लिएर लाखौँ मान्छेको अङ्गभङ्गदेखि लिएर अर्बौँ अर्बौँ खर्बौँको सम्पत्ति राष्ट्रको र राष्ट्रको सम्पत्ति र समय त्रासमा बचाएर उठाएको त्यो जनयुद्ध भन्ने हिंसा युद्ध मूलभूत रूपमा त्यो हिंसाको खेती शहीदको पङ्क्तिमा लामबद्ध बनाउने सिद्धान्त त्यस्तो, आफू बन्न नपर्ने लामबद्ध, शहीदको पङ्क्तिमा लामबद्ध बन प्रचण्ड पथ भनेर गरेको कुराले मागेको के थियो? के मागेको थियो? के ल्याउँछु भनेको थियो? उहाँले चाहे जस्तो प्रचण्ड प्रतापी भूपतिको सरकार होइन, सत्ता, सेना, अदालत, सरकार सबै ल्याउँछु भनेको, अर्थात् एकदलीय कम्युनिस्ट गणतन्त्र, जनवादी गणतन्त्र नेपाल घोषणा गर्छु भनेको। घोषणापत्र हेर्नु भएको छ, उहाँहरूले गरे अपिल, पुग्नुभयो त्यहाँ, अनि कहाँ गयो त?
त्यो त गयो, त्यो त खण्डित भयो। तर
लोकतान्त्रिक गणतन्त्रमा आएर रूपान्तरित हुनुभयो। त्यसैले गेरु वस्त्र केपी ओलीले लाउँदैन, प्रचण्डले लगाइसक्नुभयो, थाहा पाउनुहोस् यो। र केपी ओलीले कहिल्यै पनि एकदलीयताको वकालत गरेको होइन, आफू चुकेपछि अर्कालाई आरोप लगाएर हुन्न।
अहिले प्रधानमन्त्री दक्षिणपन्थी धारमा हिँड्दै गर्नुभएको हो।
अब अनि दक्षिणपन्थी धारमा त उहाँ नै भन्दै हुनुहुन्थ्यो त्यो अस्ति अर्काले बोलिदिनु पर्यो, ए विदेशी हो बोल, ए फलानु देश बोल, ए तिलानु देश बोल, ए पूर्वीय बोल, ए पश्चिमा बोल, ए दक्षिणा बोल, यो त उहाँले मागे हो नि।
यसमा दुई तिनवटा कुरा, एउटा पशुपति जाने, चितवनमा गएर राम मन्दिर यहाँ बन्छ भन्ने, प्रदेश चाहिँ नि यो के हो भन्दाखेरि युनिट हो केन्द्रको भनिदिने, प्रधानमन्त्रीको धार चाहिँ अलिकति फरक फरक ट्युन अलिकति
यो कुनै दक्षिण केही पनि होइन। त्यो पशुपतिनाथ छ अनि तपाईँ आगो लाउनुहुन्छ त?
संरक्षणै गर्छौँ।
त्यही आगो लाउनु गयो भयो त प्रचण्डजी, किन त्यो पूजा गर्न? अरूले गरेका छन् त जानु नि त आगो लाउन, हुती छ। अनि पशुपतिको के विरोध गर्नु पर्यो? यो सत्य हो, किराँतकालीन सभ्यताको देखिको किराँतहरूको हो क्यारे नि होइन महादेव, किराँतीहरूको। अनि गए भयो नि त, जनकपुर पनि आगो लाउन गए भयो। के भनेको त्यो?
प्रधानमन्त्री
अनि प्रधानमन्त्री संरक्षक हो त पशुपतिको।
भौतिकवादीबाट अलिकति आध्यात्मिक हुँदै जानुभएको हो।
पशुपति न प्रचण्ड नै होइन भैँसी पूजा गर्ने, के वादी भएको त? उहाँ भौतिकवादी भएको कि भैँसीवादी भएको? मार्क्सवादी भएको कि भैँसवादी भएको? के भएको? पूजा गरे होइन? के कुरा गर्नुहुन्छ तपाईँ? अचम्म क्या।
यो मतलब मार्क्सवादमा चाहिँ यो अध्यात्म जोडेर आउँदाखेरि के भन्छ?
यसो हो, प्रधानमन्त्रीले पूर्वीय सभ्यता, पूर्वीय दर्शन, दर्शन त दुईटा छन् नि, पूर्वीय दर्शन, पश्चिमा दर्शन हो।
छ
अरू पनि होला, म धेरै दर्शनको यस्तो यस्तो म होइन, म देखाएको कुरा भनिदिने मान्छे हो, हेर्नुहोस् है। जे होस् पूर्वीय दर्शन छ, पूर्वीय दर्शन छ। अब त्यो सभ्यताबाट हामी चाहिँ निश्रित हुँदै आएका छौँ हाम्रो समाज। कुरा यति हो मैले बुझेको हो कि। यहाँ पशुपतिनाथ छ, यहाँ स्वयम्भूनाथ छ, हो कि होइन?
मुक्तिनाथ छ, सारा छ।
मुक्तिनाथ छ, जनकपुर धाम छ, यहाँ त छ, चैत्य गुम्बा मठ मन्दिर सबै छ। यो हाम्रो हिजोदेखिको सभ्यता हो र यो पूर्वीय दर्शनको एउटा कला, एउटा परम्परा, एउटा सभ्यता।
यसबाट प्रधानमन्त्रीले के जेस्चर दिनु खोज्नु भएको
अनि सुन्नुहोस् न, ल एउटा कुरा बताउँछु, हामी पर्यटन उद्योगको त विकास गर्ने होइन।
हो?
पर्यटन उद्योगभित्र धार्मिक पर्यटन छ नि त, भौतिकवादीहरूले यसरी विश्लेषण गरे भइगयो नि त। अनि जलारी राखो, अनि जलारी
अदालतले नै फैसला दियो नराख्नुहोस् भनेर,
भ्याटिकन सिटीमा जानु पर्दैन होला नि त त्यो न्यायाधीश कि त्यहाँ त। म एउटा बताउँ, अस्ति वाइडेलले हात चाहिँ कुन उचालेको थियो थाहा छैन, सायद देब्रे हातले हो कि दाहिने हातले बाइबल, देब्रे हातले बाइबल छोएर यहाँ अगाडि राखेर अनि शपथ खाएको हो कि।
बाइबल छोएर दाहिने हातले
यो दुनियाँले हामीलाई के पढाउँछ त्यो मात्रै हामीले मानिदिनु पर्ने, यो युग त सकियो हजुर।
हो। तर हाम्रो प्रधानमन्त्रीले नै ईश्वरको नाममा शपथ खाइदिनु भयो भए आज यो प्रश्न उठ्दैन थियो नि।
देश र जनताका नाममा खानुभयो, पशुपति जानुभयो, के बिग्रियो?
यो प्रदेशको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीलाई यत्रो अरुचि किन नि?
हुनै इकाइ हो त भने। तपाईँ एउटा सुन्नुहोस्, प्रधानमन्त्रीले राष्ट्रिय सुन्नुहोस्, प्रधानमन्त्रीले पृथकतावाद समाप्त गर्नुभयो एक, मान्नुहुन्छ?
कहाँ हुन्छ? होइन होइन, यो त
सीके राउत मूलधारमा आउनुभयो।
सीके राउतलाई
दुई, प्रधानमन्त्रीले उठ्न खोजेको हिंसा थियो विप्लवजीको, यो हुन्न भनेर कडा स्टेप लिनुभयो। अहिले अब करिब करिब वार्ता जस्तो भएर एउटा पत्राचारहरूको चाहिँ सुरुवात जस्तो उहाँको दृष्टिकोणहरू अलिक क्लियर आएको छ। हामी यो चाहन्छौँ नि, किनभने हिंसाभन्दा बाहिर बाटोबाट, शान्तिको बाटोबाट आफ्ना मुद्दा स्थापित गरौँ हो, देशले नै चाहेको।
त्यो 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 देशले नै चाहेको छ। ओके,
त्यो प्रधानमन्त्रीको अपराध होइन। प्रधानमन्त्रीले नक्सा निकाल्नुभयो र वार्ता हुँदैन भन्ने ठाउँमा वार्ताको सुरुवाती भयो। आजको भोलि त्यो हुँदैन। हरेकका एउटा चाहिँ इगो हुन्छन्, एउटा व्यक्तिको त इगो हुन्छ, एउटा स्टेटको त हुने भयो नि त। त्यसमा हामी झुक्नुहुन्न पो भनेको त। अनि तिम्रो सेना फिर्ता लैजाऊ भन्नेसम्म कुरा आइसक्यो, त्यो पनि संसदमै उभिएर भनिदिएको हो, व्यक्तिगत दुश्मनीको कुरा होइन। भारतले पनि अर्को देशले गर्दा त भारतभन्दा चिन बलियो छ, दुनियाँलाई थाहा छ त। तर किन उसले मेरो जमिन चाहिँ चिनले मिच्न पाउँदैन भन्छ? भन्छ नि, भनेको छ नि होइन?
भन्छ पनि, भन्नु पनि पर्यो नि, हरेक राष्ट्रले भन्छ त्यो
अनि भन्छ त, अनि ऊ पनि चाहिँ सके नि नसके नि उसको सेना नि लगेर छेउमा राख्छ नि त हो। नेपाललाई पो भारत छ त, अनि चिनलाई त भारत के छ त के छ, हामी के जानु, उनीहरूको आफ्ना क्षमता होलान्। हामी शान्ति चाहन्छौँ, बुद्धको देशको मान्छे। त्यसैले मैले भनेको के हो भने नेपालमा 10वटा धार्मिक सम्प्रदाय ठुला छन् र अरू धेरै धर्म संस्कृति छन्। यो हाम्रो सभ्यता हो, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो दार्शनिक मान्यता हो र हामी निश्रित हुँदै आएको हो। निवारण गर्नुहुन्छ कि गर्नुहुन्न? बच्चा जन्मेपछि छेवर व्रतबन्ध गर्छ कि गर्दैन?
गर्नै पर्यो, गर्छौँ।
लोछार मनाउँछ कि मनाउँदैन? स्याब्रु नाच नाच्छ कि नाच्दैन? डम्फु ठोकेर गोसाइकुण्ड जान्छ कि जाँदैन? बाउको पितृ गर्छ कि गर्दैन? आमाको पितृ गर्छ कि गर्दैन? बुझ्नुभयो? अनि कोहीले गाड्छ, कोहीले जलाउँछ। यो हाम्रा सभ्यताहरू हुन्। यसमा केही प्रकृतिसित जोडिएर आएका होलान्, केही सभ्यतासित जोडेर आएका होलान्, केही सम्मानसित जोडेर आएका होलान्, कोही पुर्खाको विरासत र इतिहास लेखाउने कुरासित जोडिएर आएका होलान्। यी कुरामाथि चुनौती पेश गरेर केपी ओलीलाई दक्षिणपन्थी देखाउनेहरू यो देश विघटन गराउन हिँडेका तत्त्वहरू हुन्, देश निर्माण गर्न होइन। बुझ्नुभयो?
यसमा प्रदेशको प्रति अरुचि राख्नुपर्ने कारण के रह्यो त? यो यसमा त मैले यसमा
प्रदेशप्रति प्रदेशप्रति कुनै अरुचि छैन। 7वटा प्रदेश हुन् हो, त्यो बढी भयो। मेरो कुरा गर्नुहुन्छ भने 4वटा भए हुन्छ, सभ्यताको कुरा गर्नुहुन्छ भने सिधा राख्नै परे 4वटा।
नत्र नत्र नत्र
कोशी वा सगरमाथा राख्नुहोस्, जसलाई हामीले संसारमा अब 4वटा नदी सभ्यता छ नि त, कोशी, बागमती, गण्डकी, कर्णाली।
नत्र हटाइदिए हुन्छ भन्ने, नत्र हटाइदिए हुन्छ भन्ने तपाईँको भनाइ कि
मेरो त हो। यसमा कुनै मलाई कसले के गर्छ, भोट हाल्छ कि हाल्दैन, यसमा विरोध गर्छ कि पुत्ला जलाउँछ कि दस थोक भन्छ कि यो सङ्घीयता विरोधी, सङ्घीयता हाम्रो नारै होइन। 62-63को जनआन्दोलनमा गणतन्त्रको माग थियो, सङ्घीयताको माग थिएन। यो मधेस आन्दोलनले लिएर आएको पनि त्यो भारी बोकेर आएको हो।
पछि मधेस आन्दोलनै ल्यायो।
त्यो कुरा के हो भने स्थानीय तहलाई बलियो बनाउने कुरा पनि त सङ्घ हो नि, त्यो चाहिँ अभ्यास हो नि त, होइन? नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वडा पालिकाहरू चाहिँ जनतालाई जसले सोझो डेलिभरी दिन्छन् त्यहाँ गएर दिने हो नि त कुरा। केन्द्रले निर्णय गरे पनि कार्यान्वयन हुने ठाउँ त त्यही जमिन हो, त्यही भूगोल हो, त्यही मानव बस्ती हो।
अबको मूल
त्यसो भएको हुनाले यो चाहिँ इकाइ हुन् है। यहाँ त किन विरोध गर्नु पर्यो भने विदेशीसित कूटनीतिज्ञहरूसित गएर भेटेर सम्झौता गर्ने, मिल्छ, भेट्न पाइन्छ, सम्झौता गर्न पाइँदैन। अनि त्यस्तो त्यस्तो गर्ने, अनि प्रदेश सेना के अरे पुलिस बनाउँछु भन्ने नबनाई छोडिदिनु, त्यो पनि सङ्घीय कानुनसित नमिल्ने गरी, सङ्घीय कानुनसित मिल्ने गरी बनाउनु पर्यो, बनाउन पाइन्छ।
अब
अनि अर्को दिन कसलाई मन लाग्यो सेना बनाउने, अनि यसो गरे प्रदेश चाहिने, यस्तो गर्न खोज्ने प्रदेश चाहिने नचाहिने, त्यो मेरो मत हो। मलाई यो मत छ नि, छैन, यो मत छैन।
प्रधानमन्त्रीको पनि यो मत छ।
प्रधानमन्त्रीको मत के छ म जान्दिनँ, मैले मेरो मत भनेको यो देशमा सङ्घीयता विरोधी मलाई लाग्छ आजको मितिमा 95% मत छ।
यो
ल,
त्यसमा जन्म सङ्ग्रह गरौँ न त,
किन जनमत सङ्ग्रह गर्नु पर्यो? संसदबाटै पास गर्दै भइगयो त, त्यो चाहिँदैन भनेर बरु गरे भइगयो त। अझै कुनै स्थानीय तहलाई अधिकार पुगेको छैन भने र जवाफदेहिता पनि बनाउनु छ। अधिकार जति बढी हुँदै जान्छ जवाफदेहिता नि त्यति बढी बलियो बनाउँदै लानुपर्छ। दुईवटा प्रश्न आउँछ हेर्नुहोस्, यहाँ नेपालमा अधिकारको मात्रै कुरा हुन्छ, जवाफदेहिताको चाहिँ हुँदैन है। आरोपको मात्रै कुरा हुन्छ, त्यसको प्रत्यारोपको कुरा भएपछि मनपर्ने र मन नपर्ने हुन्छ, तथ्यको कुरा हुँदैन, हल्लाको कुरा हुन्छ, त्यो बेग्लै हो। त्यसैले अधिकार कति चाहियो हो स्थानीय तहलाई त्यति दिएर दिउँ, धेरै पनि दिउँ, मोनिटरिङ पनि त्यति नै कडासित गरौँ।
मोनिटरिङ।
जवाफदेहिता भनिहालेँ मैले, अधिकार र जवाफदेहितालाई सँगसँगै सकौँ। यो त ह्याङ्गिङ पोजिसनमा छ, यसले के गर्ने हो? सङ्घले पैसा दिने हो? कुन चाहिँ प्रदेश सरकार चाहिँ नाफामा छ त? सङ्घ त नाफामा छैन, के छ कि बेकारको संरचना? मैले कुनै व्यक्तिको विरोध गरे होइन है, त्यहाँ भएको माननीयको त्यो सिस्टमको। यो त संसारमा 28-30वटा 35वटा देशमा छ, नेपालमा लादेकै हो। सम्झौता गर्नु पर्यो बाध्य भएर, देशै नरहने भएपछि गर्नु पर्यो। त्यसैले यहाँ त जातीय राज्यको नि कुरा आएको थियो नि, समाप्त केपी ओलीले गरिदियो हो। सीके राउतलाई मात्रै लिएर आएको होइन, पृथकतावाद मात्रै अन्तर्गत।
सिके राउत अब
सीके राउतको भन्दा अगाडिको कुरा थियो नि, त्यो प्रचण्डले रोपिया विषवृक्ष थियो नेपालमा। जुन देशमा सुन्नुहोस्, जुन देशमा म एउटा बताउँछु, जुन देशमा कुनै समुदाय वा सम्प्रदायको बाहुल्यता छैन, त्यो देशमा फलानु आदिवासी फलानु तिलानिवासी सबैलाई थाहा छ त।
अब यता होइन, सिके राउत अब
चारवटा वर्ण समुदाय छन् होइन, के भन्छ के चारवटा आस्ट्रिक, निग्रो अनि आर्यन, अर्को टिबेटियन अनि मङ्गोल, अनि यो हो। यो चारवटा भित्रका विभिन्न जात जाति छन् र कुनै बहुमतमा छैनन्। यी सबै यहाँ जन्मे कि जन्मेनन् भन्ने थाहा छैन, सबै त आप्रवासी, सबै त आवासी आदिवासी। यस्तो देशमा विष रोप्नु ठिक्कको पर्छ नि, त्यसलाई समाप्त गरे केपी ओलीले हो। कोही बोल्न सकेको थियो गफ दिने? अहिले होला केपी ओलीले हजार गल्ती गर्यो होला, तर एउटै कुरा दुइटै कुराले देश जोगाउँछ, जोगायो है। त्यसैले चाहिँ राष्ट्रियताको प्रश्नमा, निर्माणको कुरामा पनि म भन्छु,
अब यो सङ्घीयता पनि जान्छ त्यसो भएदेखि
सङ्घीयता भने सङ्घीयता के हो र?
नै स्थानीय तहमा सङ्घ रहेन,
सङ्घीयता के हो? नजानुपर्ने गणतन्त्र हो, जाँदैन त्यो, बुझ्नुभयो? राजतन्त्र आउँदैन, गणतन्त्र रहन्छ, नजाने त्यो नजानुपर्ने लोकतान्त्रिक गणतन्त्रको सिस्टम हो, रहन्छ रहन्छ।
अब पनि रहन्छ, अब पनि रहन्छ गणतन्त्र।
कसले भने रहँदैन भने?
संविधानमाथि प्रश्न उठ्यो नि
संविधानमाथि प्रश्न, त्यो संविधान जनताले बनाएको हो, थाहा पाउनु पऱ्यो। यदि राजनीतिक दलले बनाएको, तिनको चेतनाले बनाएको, तिनको अपिलमा जनताले दिएको साथमा बनाएको, जनताको भावना प्रतिबिम्बित भएको हो, बाध्यतावश केही केही कुरा आम कुरा जनताको भावना अनुसार, अधिकारका प्रश्न आम जनताको अनुसार।
होइन, यही बिचमा प्रधानमन्त्रीलाई प्रतिगमनकारी भन्या हुनाले फेरि
के प्रतिगमन भने प्रचण्डले केपी ओलीलाई प्रतिगमनकारी भन्नै मिल्दैन कि, उहाँ त सबै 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 कारी हो, उहाँको कुरा गर्न मिल्दैन। उहाँको कुरा नै यो देशको मूल टेन्डेन्सी बन्दैन, त्यो बेकारको कुरा हो। त्यो 2-4 दिन बन्छ, अहिले रिस उठेको छ केपी ओलीसित, 2-4 महिनापछि देख्दै जान्छ। चिउरा खाए जस्तो हो कि पानी, चिउरा पानी नखाइकन दही महीमा नमिसिकन बग्लाए बेलामा 2 महिना चिउरा झ्याप्प खाइरहे जस्तो हो प्रचण्डलाई अहिले पछ्याउनु भने।
फुल्दै आउँछ।
पछि जब तपाईँ खरो हुँदै जान्छ, पानी खाँदै आउनुहुन्छ, उकुस मुकुस ओकलौँ कि बाथरुम छिरौँ जस्तो हैरान हुन्छ। मैले त्यो अपमान गरेँ होइन, मैले यो एउटा खालि उदाहरण हो मात्रै, चिज त त्यही हुन्छ। त्यसैले यस्ता कुरा जुन कुरा हुनै सक्दैन, जुन कुराको अर्थै छैन है, अब त्यो कुरामा भोलिदेखि रामराज्य लिएर आयो भइगयो त, पशुपतिमा जलाउनु, बुद्धनाथमा जलाउनु, नमान्नु, केपी ओलीले मानो, त्यहाँ लाताले हान्दै जानु, दियो बाल्न नजानु, संरक्षक होइन भनिदिनु, प्रधानमन्त्री हुँदा त्यही गर्नु नि त, गर्नुभयो सक्नुभयो।
अब अन्त्यमा बताइदिनुहोस् त, अब हुन्छ के? संसद त 13 दिनभित्र खुलाउनु पर्छ।
संसद आफ्नो प्रक्रियामा जान्छ हजुर, आफ्नो प्रक्रियामा जान्छ, हामी सामना गर्छौँ है, राजनीतिक सामना। हामी प्रतिपक्षमा लगेर कसैले राख्छ भने राख्छ, बस्छौँ, त्यही भूमिकामा रहन्छौँ, त्यही काम गर्छौँ। अब प्रधानमन्त्री उहाँहरूले हटाउनुहुन्छ भने हामी जाने ठाउँ प्रतिपक्ष नै हो, हो कि?
यो देशमा बस्नै पाइँदैन, देश निकाला गरियो चाहिँ परवेज मुशर्रफ चाहिँ जरदारी गएर लन्डन बसे, परवेजले गरेपछि भुट्टो गएर बस्नु पऱ्यो, उनीहरू आएपछि अर्को भाग हो, यही कुरा गर्न खोज्या हो भने मलाई थाहा छैन। त्यो देशै निकाला गर्छु भने पनि स्वीकार्य छ हजुर है। यो गलत्याउने कुरा थियो नि अघि, घोक्र्याएर तान्छु भन्ने कुरा थियो नि, त्यो देशै निकाला गरे पनि स्वीकार्य छ, तर सक्नु चाहिँ पऱ्यो के गर्दैन।
संसदको फेस गर्नुहुन्छ राजनीतिक प्रक्रियामा
आनन्दले संसदको फेस पनि गर्ने, जनताको फेस पनि गर्ने।
फेरि जनता फेस गर्ने जोड्नु।
जनता हो, किनभने यो त हेर्नुहोस् बन्दुकले हामी आएको होइन क्या, हामी चाहिँ जनताले नै आएको, भोट हालेर आए नि आएको, कहिलेकाहीँ हराएर हामीलाई त्यति सिटमा झारिदिँदा पनि त्यही जनता कहाँ गएको हामी, गल्ती भयो माफ देऊ भन्न फेरि जनता कहाँ गएको, अनि लात खाए पनि जनता कहाँ जाने, ताली बा चाहिँ स्याबासी खाए पनि जनता कहाँ जाने। यो त हाम्रो मेन चरित्र हो, कसैले यसलाई नष्ट गर्नै सक्दैन। जुन नष्ट गर्न खोज्नु भएको छ उहाँहरू आफै नष्ट हुने हो।
प्रचण्डजीसँग फेरि मिलापको सम्भावना कति हुन्छ?
सुदूर भविष्यमा उहाँका कार्यकर्ताहरूसित, उहाँका कार्यकर्ताहरूसित जो सँगै हुनुहुन्छ उहाँहरूलाई उत्साहित बनाएर, साथमा लिएर, सँगसँगै हिँडेर, सँगसँगै भूमिका दिएर, जिम्मेवारी दिएर, लडाकु पूर्व लडाकुदेखि सबै अहिले आकर्षण पैदा भएको छ नि। किन उहाँ प्रधानमन्त्री हुँदा दुईपल्ट केही नहुने, बाबुराम 18 महिना हुँदा केही पनि नहुने, अहिले केपी ओली आएपछि मलमपट्टि पनि मै गर्छु। ती त तिनलाई ती निर्दोष थिए नि त, तिनलाई त सपना देखाइएको थियो, सपनाका निम्ति अरिगालको गोलामा चाहिँ के अरे मसाल झोस्न गएका थिए, अरिगालले भेटो कति गए 17,000, यस्तो भयो नि। त्यसैले तिनको दोष होइन नि, त्यो युवा चेतना थियो, त्यो परिवर्तनकारी कामी चेतना थियो। तिनको जीवन बर्बाद बनाउनेहरूलाई प्रधानमन्त्रीले राष्ट्रको अभिभावकको नाताले सम्बोधन गर्नुभयो। त्यसैले कार्यकर्ताहरूसित गजबले हुन्छ। माधव नेपाल कमरेडको पनि त्यो त अघि नै मैले उल्लेख गरिहालेँ, त्यो उहाँ नै कति बस्ने हो त्यो मलाई थाहा छैन, हेरौँला है। त्यो म प्रश्न चाहिँ उठाउन चुनौती दिन चाहन्न, माधव नेपाललाई चुनौती दिने मेरो हैसियत छैन, प्रश्न उठाउने मात्रै हैसियत हो। मूलभूत रूपमा त्यही हुन्छ हो कि, त्यसैले चाहिँ यो सुदूर भविष्यमा मिल्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री गोकुल बास्कोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।